दर्शकबिन, यो जोडीलाई हेर्नुहोस् त। आजभन्दा मात्रै 5-7 महिना अगाडि बिहे गरेका नवजोडी हुन् यी। जीवनमा केही गर्न नसकेपछि मर्नकै लागि देवघाटमा आएका रहेछन्। तर यहाँ आउँदा आफूभन्दा पनि पीडित मान्छेहरूलाई देखेपछि उनीहरूले मर्न हुँदैन, अब बाँच्नुपर्छ भन्ने निर्णय लिएछन्।
बिहे गरेर बस्छौँ भनेर उहाँले भन्नुभयो। के भन्नुभयो त हजुरले अनि?
त्यहाँबाट अब हेरौँ विचार गरौँ भने मैले।
भनेपछि झ्याप्प फर्काउनु भएन, मान्नु भएन।
कति समय कुराउनु भयो त?
र एकअर्काको यही देवघाटमा भेट भएको रहेछ। चिनजान भयो, परिचय भयो, बोल्दै गए, एकअर्कामा माया प्रेम बढ्दै गयो र अब हामी बिहे गरेर एकअर्कालाई साथ दिनुपर्छ भन्ने निदो गरेछन्। र अहिले बिहे गरेर देवघाटको एउटा कोठामा उनीहरू रहिरहेका छन्। दिनभरि पैसा माग्छन् बाटोमा। श्रीमती अपाङ्ग छन्, हिँड्न डुल्न धेरै सक्दिनन्। आजको यो भिडियो अत्यन्तै मन छुने भिडियो छ दर्शकबिन, यो भिडियो पुरा हेर्नुहोला। यदि तपाईँको मन छोयो भने लाइक गर्नुहोला र के लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला।
आनासुकी मानामुठी केही गरेर यसो तपाईँहरूको भोक टरोस् भनेर अलिकति चामल ल्याइदिएको छु। यहाँ अरू साथीको पनि सहयोग छ, कमलजी अनि प्रेमसागर सर, उहाँहरू सबैले शुभेच्छा व्यक्त गर्नुभएको छ। गोविन्दजी, मैले नाम नलिएका सबै मिडियाका साथीहरू, यो मैले चामल ल्याइदिएको छु, केही छाक टर्छ। अनि यो दाल छ, अनि त्यसपछि नुन अनि तेल छ। यसो भुटुन खान पनि हुन्छ भनेर यहाँ ल्याइदिएको छु। यसलाई यतै राख्दा पनि हुन्छ, केही छैन। अनि सन्चै हुनुहुन्छ?
हजुर, अहिले सन्चै छ।
अनि शुभ नाम के पर्यो? मैले यसो टिभीतिर त हेरेको, युट्युबतिर, तैपनि अब यसो औपचारिक परिचय गरौँ न।
मेरो शुभ नाम पदमबहादुर खत्री।
ए, पदमबहादुर खत्री।
हजुर,
भनेपछि खत्री त आफैमा एउटा ओरिजिनल थर भन्दा पनि खत्रीका अनेक जात हुन्छन्, के थरी पर्नुभयो?
सापकोटा।
ए, सापकोटा। अनि आमै नमस्कार, के नाम हजुरको?
मेरो नाम गोमा।
ए, गोमा सापकोटा।
हजुर।
ल, यो उमेरमा आएर घरबार बस्नु भएको छ, यो एउटा साहसिक र महान निर्णय हो। मैले केही प्रश्न यसो राखौँ कि जस्तो लाग्यो, मेरो जिज्ञासा। अनि जन्म कहाँ भयो हजुरको?
मेरो जन्म प्युठान हो बाबु।
प्युठान कुन ठाउँ?
प्युठानमा र खल्लाङ्गा देख्नु अहिले उतै पता
कति विष उमेर भयो? 3 विष काट्नुभयो, 60 वर्ष पनि काट्नुभयो होला।
नै काटेको म 13 साले हो।
कति वर्षको हुनुभयो? 13 साल भनेपछि काट्नुभयो, 63 पुरा पुग्नुभयो, अब 64 लाग्दै हुनुहुन्छ।
काट्यो।
हजुर।
अनि तपाईँको जन्मस्थान कहाँ?
मेरो जन्मस्थान धरान हो।
हजुर?
धरानमै हो।
ए, धरानमा, पूर्वतिर।
हजुर,
पूर्वको मान्छे उहाँ, तपाईँ पश्चिमको मान्छे तपाईँ, भेटघाट चाहिँ कहाँ भयो यो संयोग?
देवघाट।
ए देवघाटै हो।
ए देवघाट।
देवघाटमै भयो। यो पावन पवित्र भूमि, अत्यन्तै पवित्र ठाउँ हो यो। यहाँ आउँदा पनि हामी धन्य भएका छौँ, तपाईँहरूको दर्शन पाइयो। अनि के मेलोमेसोमा चाहिँ यहाँहरूको भेट भयो त? यो वृद्धकालमा डाँडामाथिको जुन भएको बेला, हुन त माधव घिमिरे अहिले 100 वर्ष पुग्नुभयो, एकजना मान्छे टिको लाउन जानुभएछ क्या। अनि राष्ट्रकविज्यू हजुर 100 वर्ष हजुरको आयु होस् भन्दा हप्काउनु भयो अरे, ए बाबु अर्को वर्ष पुग्छु, कमसेकम 110 वर्ष त भन्नु, 120 वर्ष भन्नु भन्नुभएछ। तपाईँको आयु 100 वर्ष कटोस्, लामो होस्, हामी प्रार्थना गर्छौँ, सुस्वास्थ्य दीर्घायुको कामना गर्छौँ। अनि के छ त अब आफ्नो घरबार जम्मै त्यागेर यहाँ आउनुभयो, अब एउटा धार्मिक किसिमको मान्छे पनि हुनुहुन्छ, कसरी भेटघाट भयो त दुवैजनाको? अलिकति सुनौ न यो कुरा।
मेरो के भने अब योभन्दा भनौँ 15, 16, 17 वर्ष अगाडि नै मैले अपन घरबाट चाहिँ निस्केर बाहिर हिँडेँ। अहिले पैसा कमाएर ल्याउँछ र घरमा भनेर पैसा घर छोडेर निस्क्यो।
हजुर, अलि ठुलो स्वरमा बोलिदिउँ, साथीहरूले सुन।
केटाकेटी मसिनो थिएँ होइन, केटाकेटी मसिनै थिएँ। अब घर छोडेर हिँड्यो, अनि पैसा कमाउनु सकिएन, यता त्यता यस्तो गर्दै उसो घुम्दै डुल्दै दिन बित्दै गयो। त्यो बेला अलिकति अब भनौँ न अब पैसाको बेला भयो, अनि केही न कमाउनु सक्यो न केही गर्नु सक्यो। अनि त्यहाँबाट म फेरि लौरा इन्डियातिर गइयो।
लाहोर जानुभयो कि क्या हो?
अब इन्डियातिर त्यही त हो, दुई चार पैसा कमाएर ल्याउँछ र घरमा केटाकेटीलाई गरौँला भनेर इन्डियातिर गइयो, कमाउनु सकिएन, केही सकिएन।
ए हजुर,
अनि त्यसै फर्क्यो। त्यहाँबाट
जन्म कति सालको?
तपाईँको?
16 सालको हजुर।
16 साले? ए, अलिक कान्छो हुनुहुँदो रहेछ आमाभन्दा।
अनि त्यहाँबाट अब न कमाउनु सक्यो न केही गर्नु सक्यो। हुँदा हुँदा त्यहाँबाट बिमारले भेट्यो, एकदम बिमारले भेटेपछि 2-3 वर्षसम्म त हस्पिटलमै बसेँ। हस्पिटल टिभी पहिले त बिमारै देखाएन, फेरि 2-4 महिना दबाई दिन्छ, फेरि आइज भने फेरि आइज भने हुँदै गर्दा 4-5 महिनापछि चाहिँ पैसा पनि अलिअलि भएको सक्यो।
के रोग लागेछ त्यस्तो? ए हजुर।
त्यहाँबाट टिभी देखाइदिएँ, टिभी देखाइदिएँ बन्दीपुर हस्पिटलमा 2 वर्षसम्म दबाई खाएर बसेँ।
ए, यहीँ तनहुँमा पूर्वको मान्छे यहाँ आइपुग्नु हो।
हजुर। अनि बुटवलमा काम गर्थेँ त्यतिखेर, बुटवलमा बिमारी भएर चाहिँ त्यस अनि 2 वर्षसम्म त्यो दबाई खाँदै, दबाईले झन् गालिदिएर अब त्यो एकदम कडा दबाई खाएको खाएँ।
ए हजुर हजुर हजुर। यो कति वर्ष अगाडिको कुरो?
यो मैले 72 सालमा बिमारी भएको।
ए, अस्ति 72 साल। अनि आमासँग भेटघाट कसरी? पहिला तपाईँको घरबार के थियो बताउनु न।
म भन्दैछु, म ल्याउँदैछु।
हजुर।
अनि त्यहाँबाट बिमारले भेटेपछि 2 वर्षपछि हस्पिटलको दबाई खाएर हस्पिटललाई, त्यहाँबाट हस्पिटल ल्याएर 2 वर्ष दबाई पुरा भयो भनेर निकालिदिएपछि अब काम गर्नु केही नसक्ने यस्तो हालतमा कि सास बढेर अहिले अलि हुन्छ, त्यति हस्पिटल निस्किँदै कोही थिएन। त्यहाँबाट बुटवलमा चाहिँ यहाँ पहिले पहिले अलि बसेर काम गरेको। त्यहाँ साथीहरूले भनौँ एउटा कृष्ण सर त्यहाँ दोकानदार, उहाँ र एउटा ठेकदार स्याङ, उसको थर चाहिँ स्याङजाली हो कि नाम चाहिँ दलबहादुर थियो। दुईजनाले भन्यो 1 वर्ष पाले मलाई, मेरो लागि भगवान् बनिदियो।
ए हजुर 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 हजुर
अनि त्यहाँबाट केही सिप लागेन, गरी खानु पनि नसक्ने भइयो। अब के गर्ने, मर्नु पनि नसक्ने, गरी खानु पनि नसक्ने, तिनीहरूलाई के दुःख दिने भनेर सोचेँ।
हजुर।
अब देवघाटतिर जान्छु र अब त्यसो भयो भने नदी छ त्यहीँ डुब्छु र मर्छु भन्ने सोच
ओहो हजुर।
गरी खानु चाहिँ नसक्ने भएर आयो। देवघाट आएपछि सबैले देखेँ अब मागेर खाइरहेछन्। अनि यसो मभन्दा जान्छ नसक्ने, बामी सरले पनि नसक्नेले नि प्राण त्यागेको छैन, यो त्याग्ने पनि भएन
प्राण पखेरु उडोस् भन्ने पो भयो तपाईँलाई।
अनि भनेर सोचेर अन्त म पनि मागेर खान थालेँ।
ए
हुँदै हुँदा अब यसले पनि मागी खाइरहेको थिएँ।
हजुर
अन्त यसो लङ्गडी भन्दा यसो मान्छेहरूले भनौँ अलि हिंसा जस्तै कसैले नराम्रो शब्दहरू पनि बोले, एक दुईजना बोलेको देखेँ।
हजुर
यसो साथ दिने मान्छेहरूले यसो नराम्रो बोली त गर्दैन थियो होला मान्छेले,
हजुर
माग्ने माग्नेले भनौँ न अब नराम्रो बोली हिँड्ने भए तर त्यस्तो नगर्नु पर्थ्यो भनेर मैले त तिमी यस्तो छ भने यस्तो यस्तो मान्छेले यस्तो हिंसा गर्छ भनेपछि अनि ल यसो हुन त हामीले के यो मौज मस्ती गर्ने त होइन, तीर्थस्थलमा आएर त्यो होइन, त्यही पनि मान्छेको हिंसाबाट त अलिकति होला, तिमीलाई पनि के गर्छ, तिमी कस्तो विचार छ भने पनि अब बस्नु सँगै भनेपछि अब उसले के मनमा आयो भन्छ भनेर भन्नु सँगै बसियो।
हजुर हजुर। अनि यो लगनगाँठो कति सालमा जोड्यो त बाँधियो?
ए भनौँ न अब अहिले यो साल कि 46 साल त हो नि होइन, 76 साल
होइन, अहिले 76 हो। कति वर्ष अगाडि?
भर्खरै हो।
ए भर्खरै, वर्ष दिन 6 महिना पुग्दैछ।
त्यही त 6 महिना
उहाँको जीवन सम्झ्यौँ। अब अहिले जे भयो नि वृद्ध अवस्थामा पुग्नुभयो। पहिला घरबार भयो कि भएन दुवैजनाको?
त्यही त। होइन मेरो चाहिँ त्यही त नै, मतलब केटाकेटी छोडेर हिँडेको होइन।
ए
अनि हिँडेपछि अब फर्केर त्यो ठाउँ अब केटाकेटीलाई जाने के मुखले जाने होइन।
हजुर
अब मैले के त्यहाँ छोराछोरीलाई न केही गर्न सक्ने, बुढीले बिचरा कति दुःख गरे अब बच्चा त हुर्कियो स्याहार्यो है।
हजुर।
अनि अब मैले त के गर्न सकेँ,
ए, जोगी जस्तो फकिर भएर हिँड्नुभयो त्यतिखेर जान्ने जान्ने।
अब त्यही त नि, अब घर छोडी हिँडेपछि न के न जानु न होइन, अब घरमा जानु।
अनि धरान नगए कति भयो?
अब 59 सालमा छोडेको कति भयो
ए 59बाट जानुभएको छैन, पाइलै टेक्नु भएको छैन।
हजुर।
अनि आमा यता कति भयो देवघाट झर्नु भयो?
म 7 वर्ष भयो।
ए 7 वर्ष। अनि पहिला घरबार थियो कि थिएन, लगन जोरा थियो कि थिएन?
पहिलाको घरबार थियो मेरो, किन थिएन भन्ने होइन।
के भयो त?
पहिलाको घरबार त्यही त अब घर, अब के भन्ने हो र होइन।
भाँडियो। उता बच्चा बच्ची छन् कि छैनन्? नाति नातिना छैनन्?
छैन।
अनि जाय जन्म अहिलेसम्म भएको छैन होला।
जाय जन्म मैले दुईवटा छोरी जन्माएको, दुईवटा छोरी अब त्यस्तै भए, अब बुढो पनि स्वर्ग गइहाल्यो। अब त्यस्तै गरेर अब दुःखको कुरा गर्ने हो नि बाबु सर।
घरमा गाँठो भयो।
अब के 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 हुन्छ अब गरौँ,
त्यो नकोट्यौँ पुरानो कुरा।
अब ज्यान हाल्न सकिने हुन्छ होइन।
अनि आफ्नो
अब दुनाको भाँडा माझ्दा दिउँसो भाँडा मोल्दाखेरि हातै कुहियो, हातै गरे गर्नु नसकिने भयो। अब दिने उमेर अलिअलि उमेर हुने त गरेर खाइयो।
सिधै वहाँबाट देवघाट त झर्नु भएको होइन होला होइन?
अनि
देवघाट।
के अरे वहाँबाट चाहिँ कता आएर बस्नुभयो अनि देवघाट चाहिँ कसरी आइपुग्नुभयो तपाईँ?
म देवघाट आएको, म मेरो कान्छाबाका छोराहरू दाङ छन्। दाङमा मैले एउटा मान्छेले के भन्यो भने त्यस्तै अब 6-7 दिन भयो चाहिँ भात नखाएको, अब खाना नउ गर्ने काम गरौँ गऱ्यो,
दाङमा बस्दाखेरि
खाना पनि नखान पनि पाइएन, केही पनि भएन। त्यहाँदेखि एउटा बुढाले भन्यो भने चाहिँ ए नानी तिमी त देवघर जाऊ, देवघर जाऊ र तिमीलाई खानामा सुख पाउँछ, बस्न लाउन खान सबै सुविस्ता हुन्छ नानी जाऊ भनेर त्यसैले 100 रुपियाँ दाम मलाई हातमा हालिदिएर बरु पठाएर म आएको।
अनि एउटा कुरा सोधौँ, अब यसो खनी खोस्री गरेर खाने करेसाबारी यहाँ छ कि छैन आफ्नो यहाँ बन्दोबस्त केही?
कहाँ यहाँ त यही छैन,
ए यो के सरकारी जग्गा हो कि तपाईँहरूको आफ्नै?
होइन हाम्रो आफ्नो होइन,
ए भाडामा
भाडामा बसेको
भाडा, हाम्रो भाडामा बसेको।
बस्नुभयो? अनि कोठा भाडा कति तिर्नुहुन्छ यो?
कोठा 1000 रुपियाँ छ।
1000 रुपियाँ।
अनि 1000 रुपियाँ आफै यसो कमाउन सक्नुहुन्छ कि यसो इष्टमित्र के अरू केही काम गरेर कमाउनुहुन्छ कि यही अब राम्रा असल मान्छेहरूले सहयोग गरेर?
त्यही कमाउनु खाने हो, त्यही हो, माग्ने खाए गर्ने। ए मागेरै हो हामीले।
अनि
न अब यस्तै त अब जस्तो लाएर कोही सहयोग गऱ्यो भने दियो भने खाने, नभए त्यही बाटोमा।
ल तपाईँलाई म अब हुन त मसँग गाडी भाडा छैन, कसरी जाने, केही न केही बन्दोबस्त होला, तर अब मैले तपाईँहरूलाई एक महिनाको कोठा भाडा तिर्नुहोस्, मसँग गाडी भाडा त अब छैन, जसो तसो म त जसरी पनि गइहाल्छु।
तर हजुर
यो एक महिनाको कोठा भाडा तिर्दिनु होला मेरो तर्फबाट तपाईँलाई एक महिनाको।
धन्यवाद, धन्यवाद।
हजुर
यस्तो दाताहरूले दिनेहरूले दिइरहेको काम चलिरहेको छ।
हजुर। अनि अलिअलि कुरा सोधौँ अब, यति रमाइलो ठाउँ छ, चराहरूको चिरबिराट छ, यति रमाइलो जग्गा छ, यस्तो ठाउँ छ, अब बुढेसकालको दुःख पनि बिसाउने, बोझ बिसाउने ठाउँ यो चौतारो जस्तो ठाउँ, यो नदी छ नारायणी नदीको तटमा।
हजुर
एक हिसाबले भन्दा त सुखी मान्छे, भाग्यमानी मान्छेले मात्रै यस्तो ठाउँमा बास पाउँछ कि। यो पावन पवित्र अत्यन्तै पुण्यभूमि, मेरो नाम पनि पुण्य गौतम, यो पुण्यभूमि नै हो।
हजुर
अब एकजना उहिले यो दार्शनिक थिए के फ्रान्सतिर, दर्शन लेख्ने मान्छे, तिनलाई चाहिँ जिन ज्याक रुसो भन्थे।
हजुर
उनले चाहिँ ब्याक टु नेचर भनेर अङ्ग्रेजीमा लेखे के, सोसियल कन्ट्र्याक्ट भन्ने किताब पनि लेखे। प्रकृतितिर फर्क, तपाईँहरू त ओर्क्यो प्रकृति, फर्क्यो प्रकृति, चराहरूको चिरबिराट। अनि यो सबै हेर्दा त वास्तवमै भन्ने हो भने तपाईँहरू एक हिसाबले यो गरिबीको बिचमा पनि रमाइरहनु भएको छ। मैले के गर्न सकेँ र दाल चामल यसो गरेँ, 1000 रुपियाँ कोठा भाडा तिर्न अहिले दिएँ, अर्कोचोटि सकेँ भने अलि बन्दोबस्त गरौँला, किनभने म पनि सानै उमेरमा मेरो बुवा आमा गुमाएर टुरो भएको।
हजुर
म हिरासतमा हुँदा 55 सालमा म द्वन्द्वमा थिएँ, मेरो बुवा बित्नुभयो, म त्यतिखेर यातनामा हुँदै, अनि मेरो आमा 50 सालमै बित्नुभयो। त्यस्तो अवस्था मैले त साक्षात् आमा बुवा भेटे जस्तो भयो।
हजुर भगवान्लाई रक्षा गरून्, सुख शान्ति
तपाईँहरूको पनि धन्य होस्। हजुर हजुर, धन्यवाद। सबैलाई आशीर्वाद दिनु होला साथीहरू सबैलाई, उहाँहरूकै कृपाको कारण यहाँ आइपुगेको हो।
सबैलाई आशीर्वाद होस्, भगवान्ले रक्षा गरून्, सुख शान्ति होस्।
दर्शकवृन्द, हामीले उहाँहरूलाई खास चाहिँ भन्दाखेरि तपाईँहरूको अलिकति सानो सहयोगले तपाईँहरूले धेरैलाई सहयोग गर्नुभएको छ, धेरैको उद्धार गर्नुभएको छ। अलिकति मन आफ्नो भाग अलिकति कटाएर हुन्छ कि अलिकति फजुल खर्चलाई कम गरेर हुन्छ कि थोरै सहयोग गरिदिनु भयो भने पनि उहाँहरूको यो बुढेसकालमा।
हो, तपाईँको बोलीमा बोली मिलाउँछु। संसारभरि रहेका आदरणीय दर्शकवृन्दहरू, साथीहरू, मानवतावादी हृदय फराकिलो भएका साथीहरू, आनासुकी मानमुठी सितो बाएर घैला भर्ने हो, उहाँहरूको कुबेरको ढुकुटी भर्नु पनि छैन। सकिन्छ एउटा सानो कटेरोको एउटा कुटीको बन्दोबस्त गरिदिउँ, भाडा तिर्न नपर्ने गरी। होइन भने मनकारी मान्छेहरू, धन मात्रै भएर हुँदैन, मन ठुलो कुरा हो।
धन्यवाद।
सबैले उहाँहरूको दुःख हेरिदिउँ। अब खाना लाउनको उहाँहरूलाई समस्या नपरोस्, जिन्दगीभरि बाँकी जिन्दगी हाँसी खुसी बिताउने व्यवस्थापन गरिदिउँ, उहाँहरूलाई कृपया सहयोग गरिदिउँ देश विदेशबाट। मैले त केही गर्न सकिनँ, केवल 1000 रुपियाँ र यो चामल, दाल, तेल, नुन आदि इत्यादि ल्याइदिएको छु। अर्कोचोटि आउँदा चाहिँ म अलिकति अनाज, हाँडो भाँडो आदि इत्यादि पनि लिएर आउँला।
बुवा केही भन्न चाहनुहुन्छ?
के भन्नु दादाहरूले।
आमाको खुट्टा चाहिँ के भएको?
के भएको खुट्टा?
मेरो खुट्टा त के भएको के भएको सर बाबु, अब बाबुजू भन्नु आफ्नो मेरो छोरा जस्तै होइन, अब उ गरेको छैन होइन, तपाईँको उबामा हुन्छ।
हजुर हजुर, धन्यवाद। हजुर,
मेरो 22 वर्षमा मलाई आफ्नै आफ के भएको के भएको पनि यही भयो भने थाहा छैन। अचेल म धेरै हिँडेँ।
तपाईँ 22 वर्षको हुँदाखेरि देखि भएको यस्तो?
22 होइन, 22 वर्ष हो यस्तो भएको।
22 वर्ष चाहिँ
22 वर्ष पहिले भन्नुभएको कि 22 वर्ष उमेरको हुँदा
22 वर्षकै उमेरमा भने हो कि?
यस्तो भएको चाहिँ 22 वर्ष भयो।
22 वर्ष।
ए यस्तो कुजो भएको 22 वर्ष हो।
यस्तो भएको 22 वर्ष हो।
हलन चलन भएको जस्तो देखियो, उठ्न हेर्न यताउता गाह्रो पर्छ होइन त?
खासै राम्रोसँग हिँड्न सक्नुहुन्न अहिले पनि।
हजुर, त्यही भएर यहाँले मेरो भगवान् यहाँ हुनुहुन्छ।
नासा फुल्थ्यो, नासा फुल्थ्यो।
अब यहाँले जे दुख गर्नु जे गर्नु यहाँले
तपाईँका छोरा जस्ता हामी पनि छौँ, चिन्ता नगर्नुहोस्।
गरेको छैन। मेरो भगवान् यहाँ हुनुहुन्छ,
अनि एउटा अलिअलि कहिलेकाहीँ रमाइलो कुरा पनि गरौँ है। सिनेमा हेर्नु भएको छ? फिल्म हो हेरेको छैन?
हेरेको छैन।
हलमा हेर्ने इच्छा छ? हलतिर हुन्छ नि। अनि यो तपाईँहरूको भिडियो आउँछ के भरे मोबाइलमा?
हजुर, छैन हाम्रो फोन
मोबाइल फोन छ कि छैन? तपाईँहरूको यो कति आइरहेको हुन्छ, हेरिरहेको हुन्छ, त्यो हेर्न पाउनुहुन्छ तपाईँहरू? हेरेको छ?
बाबु के हेर्ने त्यही।
भरे भोलि उहाँ गएर अलिकति राम्रा मान्छेहरूसँग एकचोटि हेरौँ भनेर यो जम्मै भिडियो आउँछ हाम्रो।
हजुर,
अनि भनेपछि यसो कहिलेकाहीँ घुम्न केही गर्न रहर त लाग्छ नि त।
रहर लाएर के गर्ने बाबु, अब हुनु पऱ्यो नि।
हामी व्यवस्था मिलाउँला, पशुपतिनाथको दर्शन गर्नु, उता स्वयम्भू आउनु, काठमाडौँ घुम्नु, हामी हाम्रैतिर राखेर पनि तपाईँलाई घुमाइदिउँला। आउनु न, मेरो फोन नम्बर राख्नु, केही पऱ्यो भने सम्झिनु।
हजुर, फोनै छैन मेरो, फोनै छैन।
हामी पनि अब कुबेर ढुकको ढुकुटी भएका धनाढ्य बाउका छोरा परेनौँ, तर पनि जे सक्छौँ आनासुकी मानामुठी मद्दत गर्छौँ आमालाई।
आमाले केही भन्दै हुनुहुन्थ्यो, उहाँ त मेरो भगवान् जस्तै हो भन्नुभयो।
हजुर,
कसरी तपाईँ कस्तो दुःखमा कसरी साथ दिनुभयो उहाँले, थोरै भनिदिनु न।
उहाँको
हजुर,
उहाँ बुवाले तपाईँलाई कसरी साथ दिनुभयो?
मलाई यहाँले कसरी साथ दिनुभयो भने हामी पहिला पुलपारी बस्थ्यौँ, त्यहाँबाट यहाँ बाको 1 वर्ष भयो भन्नुहुन्थ्यो। त्यहाँबाट हामीले सँगै भात खान्थ्यौँ, आश्रममा भात खान्थ्यौँ। म अहिले लट्ठी थियो, उतिखेर मेरो बैशाखी थियो, बैशाखी टेकेर म हिँड्थेँ। त्यहाँबाट हिँड्दा हिँड्दै यहाँले भन्नु भने यहाँ आएर बस्नु नानी भनेर भन्नुभयो। मैले भने किन किन छोरो मान्छे उसमा आएर बस्ने हो र म भन्ने एक दुई फेर पनि आखिर मैले भनेँ। त्यहाँबाट भन्दा भन्दै त्यहाँबाट हाम्रो अब पहिला मैले चुरोट खान्थेँ, यहाँले पनि चुरोट खाने, त्यहाँबाट त्यही गर्दा गर्दै हाम्रो अब हजुर
राधे राधेतिरै भेट भयो कि क्या हो? राधे राधेतिर भेट भयो कि क्या हो?
कसरी माया बस्यो हजुरहरूको?
चुरोट खाँदा खाँदै त्यसपछि कुराकानी हुँदै गयो।
कुराकानी हुँदै गयो। अब सँगै बसियो। अब
मनसँग मन गाँसियो।
उहाँले भन्नुभयो कि तपाईँले भन्नुभयो त्यसपछि अब सँगै बसौँ?
नै यहीँले चाहिँ भन्नु हो।
ए
बिहे गरेर बस्छौँ भनेर उहाँले भन्नुभयो। के भन्नुभयो त हजुरले? अनि
त्यहाँबाट अब हेरौँ विचार गरौँ भने मैले।
भनेपछि झ्याप्प फर्काउनु भएन, मान्नु भएन,
कति समय कुराउनु भयो तपाईँले?
हजुर,
कति समय जति दिनुभयो तपाईँले उहाँलाई?
अब समय त अब त्यस्तै हो। अब सँगै बस्ने, सँगै खाने, सँगै उ गर्ने गर्दाखेरि हजुर
जोस केही समय तडपाउनु भयो उहाँलाई।
दुई चार दिन
बिहे चाहिँ कसरी गर्नुभयो? सामान्य गर्नुभयो कि
बिहे गर्दा सिन्दुर पोते गर्नु हो कि यसो इष्टमित्र बोलाएर लौ बिहे बारी भयो भनेर
हाम्रो सुन्दर अब के उ भएको छैन। अब हामी त अब बुढाबुढी भइयो, अब बस्यो सबैले उ गरे। अब यहाँको सारा मलाई, मेरो सारा यहाँलाई भनेर गरे।
ढुङ्गाको भर माटोलाई, माटोको भर ढुङ्गालाई।
बुवा केही भन्नुहुन्छ?
केही बोलौँ, मौन अहिलेदेखि मूर्ति जस्तो
अब यहाँको लागि यहाँलाई मैले धेरै बिमारी हुनुहुन्थ्यो, यति हुनुहुन्छ।
कामिरहनु भएको छ अहिले पनि।
मैले किन भनेपछि मैले जसरी पनि पहिला पहिला धेरै घेर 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 गर्नुहुन्थ्यो। मैले हस्पिटल लगाएँ, दबाई गराएँ, ल्याएँ, आएँ। मैले गरेर यतिको टाढो हुनुभएको, नत्र भने यहाँको ऊ भइसकेको थियो।
अहिले चुरोट खानुहुन्छ कि खानुहुन्न त?
नै खान्न म।
दुइटैले छोड्नुभयो, बिहे गरेपछि छोड्नुभयो।
धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर लेखा हुन्छ कि चुरोटको बट्टामा, त्यो अहिले राम्रोसँग पढ्नु भयो जस्तो छ।
त हाम्रो खाएको छैन, अब खाइन्न।
अब नखानु होला।
के छ बुवालाई अब यो तपाईँको पहिलाको बालबच्चाको अथवा परिवारको याद कतिको आउँछ कि के, अथवा उहाँहरूसँग भेट्ने
कति
के छ
चाहना छ कि छैन, यो बारेमा भनिदिनु।
थोरै बताइदिनु।
याद त आउने किन नआउँछ र होइन, याद आउँछ। अरू के गर्ने, त्यो दिन जाने बाटो आफूले थुन्ने
अनि फोन सोन केही हुँदैन?
छैन।
चिठी पत्र फोन सोन?
यदि अब तपाईँका छोराछोरीले भिडियो हेर्नु भएको रहेछ भने तपाईँको होइन
नाम चाहिँ बताइदिनु न आफ्नो छोराछोरीको।
ए
दाजुभाइहरू हुनुहुन्छ होला होइन?
छोराको कमल, छोरीको कमला, कान्छी छोरीको
कमल खत्री छोराको नाम,
कमला कौशिला,
कमला कौशिला, कबाट उठेछ सबैको नाम।
मैले राखेको
दाजुभाइहरू हुनुहुन्थ्यो कि नै तपाईँहरू?
खत्री हो र?
सापकोटा खत्री।
साप
सापकोटा खत्री।
सापकोटा खत्री।
ए सापकोटा खत्री।
तपाईँको दाजुभाइहरू हुनुहुन्थ्यो कि नै?
दाजुभाइ अहिले छैनन्,
दिदीबहिनी?
दिदीबहिनी छैन अहिले।
बुवा आमा त हुनुहुन्न नि होइन?
मैले सकल पाइसकेँ।
यदि तपाईँहरू उहाँको आफन्त कोही हुनुहुन्छ होइन, आफ्नो हो जस्तो लाग्छ भने कृपया हामीलाई भन्नुहोला।
के हुनुहुन्छ?
उहाँलाई हामीले घर पुर्याउन सक्यौँ भने पनि त्यो एउटा ठुलो उद्धार रहनेछ।
हजुर, हो,
तपाईँहरूले आफ्नो होइन यतिका वर्षदेखि हराउनु भएको आफ्नो बुवालाई होइन भेट्न पाउनुभयो भने तपाईँहरूलाई खुसीको कुरा। यदि कोही आफ्नो त्यस्तो हो जस्तो लागेको छ हो भने कृपया हामीलाई सम्पर्क गर्नुहोला, कमेन्ट गर्नुहोला, हामी तपाईँलाई यहाँसम्म ल्याउने वातावरण मिलाउनेछौँ। अन्तिममा
एउटा कुरा चाहिँ मलाई अचम्म लाग्यो कि उहाँको केही न केही त्यही त के छ बताइदिनुहोस्,
बुवा, अनि घरबाट कोही लिन आयो भने तपाईँ जानुहुन्छ कि जानुहुन्न? के छ तपाईँको विचारमा?
त्यही त अब लिनु छोराको के हालत छ, फेरि बिचरा राख्नु।
भनिदिनु।